सिरा बेलुकीको हाइलाइटमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आजको मुख्य मुख्य समाचारबाट।
कुलमान भन्छन्, मलाई हटाउने विषयमा स्पष्टीकरण सोध्ने अधिकार ऊर्जा मन्त्रालयलाई छैन। जापानी लगानीकर्तालाई अर्थमन्त्रीले भने, नेपालमा उत्साहित भएर लगानी गर्नुस्। शेयर बजारमा हरियाली, 50 अङ्कले बढ्यो नेप्से। वीरगञ्ज नाका हुँदै निर्यात बढ्दै दोब्बरले वृद्धि। बाँके राष्ट्रिय निकुञ्जमा देखिन थाले पाटे बाघ। सबै नागरिकलाई बिमामा जोड्नुपर्छ मन्त्री पौडेल। प्रचण्डको हेल्थ टिप्स, बिहान 10,000 पाइला हिँडौँ, रोगहरू निको हुन्छन्। डोटी र जाजरकोट भूकम्प 2 वर्षपछि बल्ल पुनर्निर्माण आयोजना कार्यान्वयन इकाइ खुल्दै। भन्सार जाँच पास भइसकेको थियो, प्रहरीले बरामद गरेको 3.75 किलो सुन। राजनीतिकलाई कोसेली किताब दिनु सञ्चार मन्त्री गुरुङ। अर्थमन्त्री र जापानको प्रतिनिधि बीच शिष्टाचार भेट। मेला महोत्सवको नाममा सुर्तीजन्य पदार्थको विज्ञापन नगर्ने आग्रह। लिभरपुल र सिटीले जित्दा आर्सनल बाराबारीमा रोकियो। काठमाडौँ महानगरपालिकाले भोलि र पर्सि राष्ट्रिय सभा शैक्षिक मेला आयोजना गर्दै। अर्नीको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक खण्डको ठेक्का रद्द। युरोपियन युनियनबाट आउने सामानमा 25% कर लगाउनु ट्रम्पको चेतावनी। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक 40औं वर्षमा प्रवेश। प्रदेशले अध्यादेश ल्यायो, नियुक्त भए कर्मचारीले स्वच्छ र निष्पक्ष काम गर्न सक्दैन, लोकसेवा आयोग अध्यक्ष। सिट कमिटीले दिएको निष्कर्ष र सुझाव कार्यान्वयन गर्न सरकार प्रतिबद्ध, मन्त्री सुडी। कस्तुरी सहकारीको ऋण लगानी 52 करोड, अध्यक्षको परिवारमा मात्रै 48 करोड।